मैले ल्याएको थिएँ त मुसेहरूको टपरे।
खोइ
बत्ती बाल्दिनु हो भित्र।
त्यहाँभित्र थियो कि बाल्ने ठाउँ?
भित्र पनि छ।
भित्र बाल्दिउँ नि यो त, यो बालेको पछि।
यहाँ चाहिँ साङ बालौँ।
यो चाहिँ यो हाल्यो नि, त्यो चाहिँ भित्र हाल्छ। कताबाट गएको?
आउनु पर्ला।
छिर्ने ठाउँ कहाँ हो? मेन गेट चाहिँ कुन हो बाजे? यही हो देउता? कपिलेश्वरी महादेव भनेको यही हो मेन। टिका लगाइदिनु।
अर्को एउटा बाल, अङ्कललाई एउटा राख्यो, मलाई एउटा।
ठोक्यो।
इन्डियाबाट नेपालको विभिन्न ठाउँमा चाहिँ टिबेट जाने क्रममा चाहिँ चाङखलाइ लथो डाला केन तमलताक यहाँ पाल्नु हुँदाखेरि चाहिँ यहाँको ठोस प्रमाणहरू यो जुन अगाडि देख्नु भएको यो चाहिँ यहाँ राङजुङ पेजा भन्छ है। यो चाहिँ ढुङ्गा भनेर ढुङ्गा पनि मिल्दैन, काठ भनेर काठ पनि भन्न मिल्दैन।
ए
ढुङ्गालाई त किराले खाँदैन, तर यो त किराले खाएको छ होइन। अब यसलाई चाहिँ टिबेटमा स्याप्लाम भन्छ, हाम्रो तामाङ ताम्से लाखम, नेपालीमा जुत्ता।
अँ अँ
गुरु रिम्पोछेको दाहिनेपट्टि ठ्याक्कै हेर्नुहोस् है,
अँ
देख्नुभयो दाहिनेपट्टि जुत्ता, यो नेचुरल भइसक्यो। राङजुङ जुन 8औँ शताब्दी हुन्छ, आज चाहिँ 1400-1500 वर्ष अगाडि इतिहास यो। यो चाहिँ जुन हाम्रो चङ्खालाई लाथदु डाला येन ताम्ला ताक भनेको चाहिँ जुन सम्बालिन्डे भर्जे लामसेलमा चाहिँ भएको ठोस प्रमाणको आधारमा चाहिँ चङ्खाला एकदम नेचासिमु भन्छ। यो त चिजहरू यहाँको ठोस प्रमाणहरू चाहिँ यो छ।
यहाँ बस्नुभयो
हजुर, यहाँ बस्नु, यहाँबाट चाहिँ
टिबेटमा पाल्यो कि
सासोदु लाया गेगिन टेपा निसै तमला ताक, त्यहाँबाट 30 किलोमिटर तल देवीघाट पनि पुग्नु भएको।
देवघाट।
त्यहाँबाट चाहिँ माङ्गेल ज्यामडोन घेलुङ सिलङ गाडी नै ख्यावर पापेर निसो ठ्याक्क यसलाई परिक्रमा गरेर टिबेट जानुभएको पालेको इतिहास।
टिबेट पालेको रहेछ क्या यो। अनि त्यहाँबाट अनि
देवीघाट छ नि।
अब यो चाहिँ के होला भन्नुलाई भने यो चाहिँ हाम्रो गुरुको हिताम अगाडि देख्ने छाना दर्जे भयो।
के भन्छ
छाना दर्जेको हिताम चाहिँ मितुर क्याल्जेन हुन्छ। उहाँको चाहिँ काङबा र ठी देख्नुभयो, खुट्टा र ठी, पेमा लोटस। योभन्दा माथिको त अब
शरीर
आसन उहाँको आसन।
थाहा नभएको कुरा हामीले भन्न मिल्दैन। चाहिँ यो चाहिँ
ए भनेपछि यो सानो चाहिँ उहाँको
आसन।
खुट्टा, हजुर आसन
खुट्टा र उहाँको पाउ राख्ने ठाउँ भनौँ न होइन।
पाउ आसन भयो कि ठिक।
सुक्टी। अब यो दर्जे चाहिँ किन बाने भन्नु भने प्रत्येक रेम्बरतिर आउँदाखेरि चाहिँ यसमा चाहिँ नाक अर्थात् उहाँको विश्वको मन्त्रहरू चाहिँ उच्चारणसहित फुकेको हुन्छ यो चाहिँ है।
साधना गरेको अघि भनेको चाहिँ
हजुर, यो चाहिँ हजुरले नै ज्यूजीले नै दर्शन दिनु होला। म चाहिँ किनभने अर्ध ड्रेसमा छ फेरि अहिले होइन, फेरि हजुर हो।
म आएको। ल त्यो अब
अनि जुन यता उतापट्टिको ए ल दर्शन गर्नुहोस् अनि मात्रै खाजा दिनुहोस्।
एकैछिन हामी दर्शन गरौँ पहिला, अनि पछि भन्नु न बिस्तारै।
यस्तो
हजुर हजुर, जुन यो मूर्ति स्थापना
यो बन्द गरेर जानुभयो त उहाँ पनि।
भित्र
पूजा भइसक्यो।
छ होला, मूल खुलेको छ।
गरिसक्यो हामी।
सोली बनाएन यो कहिले पाउँदैन, उहाँ भएर हो आज।
उहाँ भएर ठ्याक्क जुरे रहेछ।
आज हामी साइडमा परेछ।
विशेष त मैले अब यो
खास हामी यसो आउने आज यसो हेर्नु जाउँ भनेर अनि यस्तो आएको थियो होइन। म चाहिँ
त्यस्तो पनि अलिकति मैले बताइदिइहालेँ। यो चाहिँ हाम्रो गुरु मूर्ति आउने
जानु मेन्टलमा हाल्नु त यो।
यो त लानु पऱ्यो त है, लामा भोलिपर्सि बाँड्ने भयो नि हुन्छ नि होइन राम्ररी।
यहाँबाट यस्तो पालेर चाहिँ चिसोसँग पाल्नु हजुर। तल तल
यो त यहीँनिर बाँड्ने हुन्छ नि।
रुखमा बाँध्ने
यो धर्स्यो
होइन, झर्छ नि यो
ढाल्छ्यो हो, लुङ्दा होइन कि ढाल्छ्यो हो,
धर्स्यो भने यो अलिक रुखमा बाँधिदिनु भयो भने यो चाहिँ मेन डाला गेगेन तल गेगेन चाहिँ उहाँ उहाँको निमित्त नै गुरु नेपाल
अन्त तल रुखमा हुन्छ कि यसरी। त्यो धर्म बसेको
एकदम स्वाद
यो होइन।
उहाँ चाहिँ पहिला यस्तो सत्रुपे गरेको कि
एकछिन पाउनु है, हामी जाउँ त।
ल बन्द भयो छैन,
आफू अनि एउटा हुन्छ प्रायः जस्तो यो
के भन्नुभयो?
त्यो टच गर न एकछिन,
शङ्खलाई लथको डाला गेगेन ताम्राताक भनेपछि उहाँलाई नै शत्रु देशको जुन राजा भनौँ उहाँलाई नै मेन गुरु आफ्नो कब्जा गरेको।
टच गर्दा आइरहेछ।
अब त्यो यो गर्छै गर्दैन गर्दिनँ, नत्र उहाँको चाहिँ आँखा पनि आगो छुइरहेको देख्नुभयो नि। अब हामी लामाहरूले रिङ्गा लगायो भने त अब या जुन कन्ट्रोल रिङ्गा लाउँछ, उहाँले रिङ्गा त छ बजीको बेला खप्पर एकदम आँखा पनि आगै छुट्नु, मुख पनि आगै छुट्नु। उहाँको गहना चाहिँ नाकपुटुल भन्छ, कालो छारो लाउनु
त्यो धर्म बसेको
उहाँलाई मेन। अनि त्यति नै गएर गुरु पाल्नु हुँदाखेरि गुरु रिम्पोछेले बस्नुभएको आसन सुक्ठी ऐतिहासिक प्राचीन यो ठोस प्रमाणहरू। डाला गेगेन जुन शङ्खलाई लाथो त्यो डाला गेगेन ताम्राताक पनि उहाँ देख्नुभयो कालो टाउको, यहाँको ठोस प्रमाणहरू चाहिँ।
हजुर,
हजुर हजुर,
यहाँ चाहिँ के भन्नुभयो अरे?
गुरुको आसन गुरु रिम्पोछे यसको चाहिँ
बस्ने ठाउँ। ल
त्यो त्यहाँ भित्र नि रहेछ नि बुद्धको मूर्ति। ल फाइनल्ली सिद्धियो अब दर्शन भइसक्यो। अब चाहिँ हामी ओह्रालोतिर अब फर्किने होइन आन्टी?
हो,
कहाँ राख्ने यो चाहिँ?
कस्तो भयो, कस्तो भयो आन्टी?
ऊ त्यहाँतिर त्यहाँ एकदम रमाइलो भयो।
रमाइलो भयो,
अब यो कहिले नयाँ ठाउँमा आइयो, आफ्नै गाउँ पनि चिनिएन के, आफ्नै गाउँ पनि नुवाकोटको मान्छे थाहा छैन।
नुवाकोट भएर नुवाकोटमा यस्तो छ भन्ने पनि थाहा छैन।
अब आइयो, यहाँ जाँदैछौँ, ओह्रालो झर्दैछौँ हामी। अब अलिअलि यसो पिकनिक जस्तो खाजा नि खाइयो,
प्रसाद।
प्रसाद खाइयो।
प्रसाद। अनि अब ओह्रालो झर्दैछौँ हामी। अरे
यता चाहिँ बाटो चाहिँ अझै सिँढी हाल्नु बाँकी छ, तलतिर चाहिँ राम्रो छ कम्प्लिट एकदम A1। अघि त अब जाडो चिसो चिसो भएको थियो, अहिले त घाम लागेर यस्तो अब हुस्स गर्मी हुँदो रहेछ है।
यो सालको गाडी अनि त्यस्तै गर्ने, एक त हावा चल्ने बेला पनि भएको छैन।
यस्तो छ बाटो चाहिँ।
लक्ष्मी कहाँ यतिखेर पुग्यो भने त सबभन्दा जाउँ गरेर
एकचोटि फोन गर्नु पर्दैन, त्यतिकै आउने भन्छ लक्ष्मी आन्टीले फेरि।
हामी यतिखेर नि त्यस्तो।
तर गर्मी छ फतक फतक।
चढ्नु मिल्छ।
अँ ल को म चढौँ कि चढ्नु? यहाँ त म चढ्नु सक्छु।
हो त्यहाँ माथि हाल्यो।
ए भइहाल्यो नि।
त्यस्तो ठाडो हुँदैन कि त्यसमा।
किन हुँदैन यस्तो त?
तल लद्रिहाल्यो।
यहाँ ठुलो बाबा, त्यहाँभन्दा त यहाँतिर हुन्छ होला।
चढ्नु सर्नु पऱ्यो नि लाठी।
चढ्नु सक्छ तिमी?
सकिहाल्छ नि यो।
ल चढ चढ चढ, चढ ल चढ।
हुन्छ होला।
यहाँ
छ नि त त्यहाँ, त्यही भएर सजिलो हुन्छ कि।
आशा बहिनी चढ्न थालेछ। रेडी? ल ल।
ठुट, ठुट, ठुट।
ए वाह।
त्यहाँ।
अझै माथि छ।
ए।
अझै माथि छ टुटु त्यो त्यही हो त्यहाँ छ।
ओ, यहाँ हो, यो ठाउँ हो त्यहाँ।
जाला नि फेरि त्यो।
पुग्छ ल।
ल खोइ।
अलि माथि गयो गयो भने क्या त्यो चोकमा भेट्न सक्दैन छोरी।
यताबाट होइन, यसरी, यताबाट यसरी।
जसरी बाँध्दा नि हुन्छ।
हो, यसो गरेर जाउँ। अलि माथि
बाँध्नु पऱ्यो नि।
ओइ!
अब चाहिँ नसक्ने हुन्छ।
ट्याक्कै टुटिलो उठ्यो नि त। खोइ पह पह, म यहाँ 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 टेक ल। म पह हो त्यहाँ टेक ल। ल।
उतापट्टि, उतापट्टि हाल्नु, उतापट्टि।
अनि यो बिरालोलाई के भन्छ, उयो चराएको जस्तो चढ्नु चाहिँ सिकायो, ओर्नु चाहिँ नसिकाएको जस्तो होला है।
बाघलाई।
ए बाघलाई रुख चराएको जस्तो।
यो झन्झै चाहिँ नबान्नु, त्यही मात्रै बान्नु।
यो होइन?
पह पह, यतापट्टि खुट्टा चिप्ल्यो अब हात यसो आइसक्यो खुट्टा यता।
त्यो चाहिँ हुन्छ।
यतापट्टि त भेन। ए, खुट्टा चेप्यो।
ए।
ल बाबा बा।
ल त्यता चेपिदिनु भेन। ल।
ए टेको दुईजना यहाँ फेरि दर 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 खरो छ यहाँ। यहाँ पुरै यस्तो टेकाउ दिदी।
टुटिलो नि वा त भाँचिरहेको रहेछ।
मान्छे त पातलै छ फेरि, पावर त निकै रहेछ।
मेरो लुगा के भयो होला? केही भएको छैन।
लुगा लुगै भयो होला नि।
अलिअलि पाक गर्छ छोरीको बाघ।
ल बा।
हान्यो?
ल बा।
ल बिस्तारै तल कुदाउ।
ल। हो त्यहाँ हो। माथि। यो तल
न उता ठुलो बोटोमा बाँध्दैन हुन्छ नि त अलिक उता, सिधै किन बाँध्नु पर्छ?
उता?
अँ उतापट्टि।
यो त झन्डा जस्तो त अनि।
सिधै बाँध्दा हुन्छ। अँ।
के ठिक छ, त्यस्तो हुन्छ।
रुख चाहिँ एउटालाई बोकाउने, अन्त चाहिँ अन्त बाँध्नु नि
ल ल। भयो, भइहाल्यो नि।
ए हल्लिहाल्छ नि हावाले।
त्यही पनि कोठा घेर ल्याएको अनि।
सानो देख्ने। हो, त्यो पनि हालिदियो।
सानो चाहिँ यहाँ बाँध्नुपर्ने रहेछ।
पहिला बाँधौँ न।
राम्रो भयो।
अँ।
यतै हावा लाग्छ। यतै।
यता फर्किनु न।
यता यहाँबाट बाँध्नु। ए, खोल्नु त उयो उल्टो हुन्छ।
कुन चाहिँ हो?
निलो निलो बाँध्नु, निलो।
यो ऊ होइन, ऊ त।
बुद्धि सुद्धि आएर लुगा लगाएर आउनु।
ए गजब भयो ल।
अर्को लुगै बिग्रियो।
बिग्रियो?
केही नि भएन।
धोएर जान्छ।
ए टाँसे क्या धुन्छ अब।
फर्काउनु त। यो बाँधौँ न पहिला।
यो कस्तो राम्रो भयो। यो त्यसले छेकेको
बाँध्नु त होला नि।
होइन, अलि अलि तल।
है?
त्यो त्यहाँ बाँध्नु।
बाँध्नु भयो, कस्तो राम्रो
अँ।
त्यो रुखमा बाँध्नु।
हो त्यहीँ हुन्छ, त्यहीँ बाँध्नु न।
यो पहिला बाँधौँ अनि त्यो तन्काएर त्यो बाँध्ने कि।
ल यसो मात्र हाल्छ।
खोइ त, यो त नभेट्दो पो रहेछ।
न त उ त्यो उसमै बाँध्नु न, हो त्यो लुङदारमै बाँध्नु।
हो, यसमा मात्रै बाँध्नु हो त्यहाँ।
हो। अँ।
हो, त्यसमा लुङदारमा बाँधिदिनु न।
गजब।
हो त्यहाँ। ल राम्रो भयो। यो गजब भयो।
ल भयो।
ल एकदम राम्रो भयो। ऊ त्यो निलो त्यो राम्रो गर्नु। ल।
दिदीबहिनी मिलेर कति लामो ल्याउँदो ल्याएको।
कसैले नि भेट्न
ओए, कति लामो लुङदुर ल्याएको।
पानी त्यो फाल्नु।
न डस्टबिनमा।
लुङदुर बाँड्ने प्रोग्राम पनि
सकियो।
सक्यो, पूजा पनि सक्यो हाम्रो। अब ओह्रालो झर्ने कार्यक्रम भयो
सुरु हुँदैछ।
अझै ऊ त्यो माथि त्यसमा परेको।
ठिक छ।
लुङ्दा टाङ्ने ठाउँ यहाँसम्म मात्र। कपिलेश्वर महादेव स्थान परिसर संरक्षण समिति।
माथि चाहिँ तान्न नमिल्ने।
मिल्नु त किन नमिल्ने, फोहोर हुन्छ भनेर होला।
धेरै फोहोर हुन्छ कि फेरि।
यहीँ कति नपक्क गरी यसै हाल्दै यहीँ।
आइपुगिसकेको छ त बाइक रोड्ने ठाउँ त। कुन बाटोबाट आयो यार? उतैबाट आएको है।
हेलो गाइजहरू, कस्तो भयो आजको भ्रमण?
सालीसँग हिँड्न पाएको छ, मक्खै छ त आफू त।
ए ल,
दामी भयो, दामी।
झोरको झर्ना है त भएन, झोरको झर्ना रे,
खोइ झोर नामै त झोर,
झोर
यता झोरतिर
झार झोर।
झर्ना हेर्न जाँदैछु।
यस्तो यस्तो भयो भने चाहिँ हिँड्न सजिलो हुन्छ। टिक्लिक टिक्लिक गरेर मलाई पनि गाह्रो हुन्छ।
बाटो चाहिँ यस्तो छ। यता नस्पतिको रुख होइन,
छैन अब आइसक्यो यो पुनम।
फले चाहिँ रहन्छ।
हो नस्पति हो।
आइपुग्यो, मान्छे रहेछ त नि,
नुहाउने आउ गर्ने आयो होला नि।
सही रहेछ त। है झर्ना आइपुग्यो हामी चाहिँ। झोरको झर्ना।
ल गुफा ऊ त्यहाँभित्र,
गुफा कहाँ हो? ए त्यही त, यहाँ चाहिँ मन्दिर, मन्दिरै। गुफा चाहिँ यता, गुफा चाहिँ यहाँ रहेछ।
गुफा ऊ त्यहाँ त्यहाँभित्र।
ल भोलेश्वर महादेव की जय। यो पनि अचम्मकै रहेछ, अचम्मको रहेछ।
हजुर कस्तो रहेछ खै? यस्तो गुफा आइपुग्यो हामी।
ए
आया
बिस्तारै आउने, सही ठाउँ रहेछ।
राम्रो रहेछ।
गो यस्तो गुफा रहेछ
बिस्तारै
यहाँ।
यताबाट पनि बालिने बाटो रहेछ।
ए हुन्छ, यहाँ पनि रहेछ। यहाँ चाहिँ मन्दिर मूर्ति रहेछ। यता माथि यस्तो छ।
तपाईँ छिर्ने कि
ओम नमः शिवाय, जय शम्भु।
ए राम्रो छ नि त है। ऊ त्यहाँ निस्किने ठाउँ रहेछ नि, तर तल
निस्किने ठाउँ पनि रहेछ यता।
त्यो ढोका
ढोका लगाएर रहेछ।
ए अँ,
आमाको ब्याग
महादेव महादेव
यहाँ चाहिँ मूर्ति।
महादेव
बत्ती राखेर पो यति उज्यालो देखाएर रहेछ है।
हो। यहाँ के के देख्ने रहेछ,
यताबाट पनि निस्किने ठाउँ त रहेछ। हजुर
यहाँ त के के देखेँ जस्तो देखेको त्यो नमुनि क्या
हजुर, अँ होइन बुद्ध के भन्छ उयो,
यो माथिको उयो
महादेव जस्तो यसो के के देखिरहनु आकार चाहिँ रहेछ है।
अँ अँ आकार रहेछ है। हजुर अँ
ऊ त्यहाँ हेर्नु कस्तो आकार देखेको छ यसो हेर्दाखेरि क्या
अँ अँ यहाँ हेर्नु न, यहाँ हेर्नु त अङ्कल है।
त्यो आकार आउँदो रहेछ कि। यो चाहिँ कस्तो आकार आयो कि, यो त्यही तैँले खिचिरहेको छ नि त्यो ठिक्कै आकार निस्किरहेछ।
अँ हजुर ठ्याक्कै। अँ
यो पनि यो चुचो पनि हेर्छ तिमीले राम्रोसँग।
अँ ओम नमः शिवाय।
अर्कै आकार आउँछ।
पुरै पानी आउँदो रहेछ। ओम नमः शिवाय। जय शम्भु भोलेनाथ पशुपतिनाथ। ओम नमः शिवाय। जय शङ्कर।
आया
अलि उयो गरेर
गणेशको रहेछ। उयो गणेशको उयसको पनि त्यो रहेछ।
जय जय गणपति बाबा। हुन्छ,
यो ढुङ्गामा पनि एउटा आकार जस्तो रहेछ।
जय गणेश।
यो यहाँ हेर्दा यसमा पनि एउटा आकार जस्तो।
यहीँ राखिदिउँ अङ्कल।
हुन्छ हुन्छ, उता एउटामा हेर्दा त्यसमा पनि आकार रहेछ कि यो त्यो गणेशको आकार जस्तो आउँदो रहेछ।
जय। हजुर,
बौडेश्वर महादेव की
जय। यता रहेछ। ए मेन मन्दिर चाहिँ यहाँ रहेछ नि त नि।
बौडेश्वर महादेव की
जय।
नारायण
ओम नमः शिवाय भन्नुपर्छ नि।
ओम नमः शिवाय, ओम नमः शिवाय,
ठोके।
ओम नमः शिवाय, ओम नमः शिवाय। मान्छे टाउको भन्दा नि उठ्नु पर्ने।
हर हर महादेव। ओम पार्वती पतये नमः।
नमो नमो शिवाय नमो नमो लु लु नमो।
ल जानु दिदी।
तिमी आउला ठस ठस गर्दै
स्याहा भएछ मान्छेलाई। ओम हर हर महादेव।
आहा टुटीले उठ्यो कि आमा नि ठोकेर।
ओम नमः शिवाय।
ल ल ल ल
ओइ म त छिरेन नि तैँ त सानो मान्छे छिरेन।
ओम नमः शिवाय।
ओम नमः शिवाय।
नम्बर पनि देखाउनु पऱ्यो नि त म।
यस्तो थिएन।
आन्टी निस्किन्छ
निस्कोस् अनि तिमी एक्लै आउनु फ्रिडम।
हामी त यहाँ अघि आउँदै होइन नि त नि।
मेन त मन्दिरै यहाँ छ।
ए
हर हर महादेव।
जय शम्भु भोलेनाथ।
के हो यस्तो यार
उहाँ दियो बलिरहेको छ त्यहाँ, भित्रसम्मै छ नि अझ।
ए
अब क्यामेराले भ्याउँछ कि भ्याउँदैन हेर्नु।
माया
ए हामी दोहोऱ्याएर आएर पो आउनु पाएको रहेछ त फेरि। अङ्कललाई देखाउनुहुन्छ
ए
यहाँको महादेव देखेर त्यति
थिच्नुपर्छ हो।
पर्दैन पर्दैन, हो यत्तिकै।
समाउनेमा त के।
ओम नमः शिवाय। जय शिव शङ्कर भोलेनाथ।
अनि यो क्या हो त ये?
साम्ब सदाशिव,
सिसी क्यामेरा त लगाइदिन्छु।
साम्ब सदाशिव।
यहाँ चाहिँ यस्तो मन्दिर छ।
अनि समाउने मात्रै भने त ऊ टिटी।
उयो शिर अनि यो जटा फिचेको जस्तो भन्नुभयो कि।
जय शम्भु भोलेनाथ। ओम नमः शिवाय। यस्तो छ
रङ छरेर बनाएको होइन हो।
जानेपट्टि चाहिँ यस्तो छ।
भित्रभित्रबाट पानी आउँछ
खोलाको बगारमा
नमो पार्वती पते नमो।
गते गते पर गते परसम गते सोहा।
गणेश जय श्री गणेश।
ओम नमः शिवाय।
उहाँ पनि गणेश हुनुहुँदो रहेछ।
हजुर
आमामामा पानी त खतरा चिसो रहेछ। यो त खायो नि हुने चाहिँ डर छ पानी। नमो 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 गणपति बाबा।
जय शम्भु भोलेनाथ पशुपतिनाथ। ओम नमः शिवाय। हो त्यहाँनिर
सबै बजाइदिनु।
हो यहाँनिर हो यो ढुङ्गा हो यहाँनिर।
यो
माथि हेर न।
यो
बाहिर चाहिँ यस्तो छ,
बोले।
यस्तो छ, यस्तो छ झरना यताबाट। यहाँ चाहिँ यस्तो झरना छ, झरना।
ल दुईजना टाइटानिक पोस्ट।
पछाडि चाहिँ भिडियो।
कस्तो झर्ना कस्तो भइरहेछ आन्टी?
ए एकदम राम्रो टोखाको के झर्ना रे, झोरको झर्ना।
झोर, लम्जुनी डाँडैमा हावा सरर, जता माया उतै हरर।
हेलो गाइज, के छ? ए कहाँ आएको हो?
आज हामी कहाँ?
आज हामी कहाँ?
मन्दिरमा यता।
इन्द्र कमल फुलको हजुर बोटाइ मर्यो क्यायो, चल्नै छाड्यो बासना माया सारा जहिन रेलैमा।
मरी गयो चल्नै छाड्यो बासना माया सर जाउँ रेलैमा।
लैमा। अनि अरू
सासै फेर्न सकेन र पो त।
सासमा फेरि पनि गीत चाहिँ फेर्नु, गीत चाहिँ लगाइदिनु पर्छ।
सानोमा सानो हजुर त्यो कुसुमे रुमाल।
रुमाल आया
रुमाल, सानोमा सानो हजुर त्यो कुसुमे रुमाल
यो कुसुमे रुमाल छेउै छेउमा ताम जान माया सारा जहिन रेलैमा।
जाउँ रेलैमा।
आयो आज सकिन्छ छैन भाइ,
उकालीमा पानी हजुर मोटर
हजुर
चढ्दो
चढ्दो
रहेछ।
रहेछ ड्राइभर दाइलाई सासना माया सर जहिन रेलैमा।
रहेछ ड्राइभर दाइलाई माया सर जाउँ रेलैमा।
आया
उकालो गीत गाउँदा गाउँदै उकालो कट्यो।
साना
माया सर जहिन रेलैमा।
माया सर जाउँ रेलैमा।
त्यहाँ पुग्न लागेको छ,
हेलो
फर्किँदैछ।
ल इन्डिङ, ल इन्डिङ गरिदिनु अब।
घुमघाम घुमघाम
बाउडेश्वर घुमघाम गरेर अब फर्किँदै
बाउडेश्वरबाट इन्डिङ। अब बाउडेश्वर महादेवको दर्शन गरेर हामी फिर्ती सवारी अब होइन घरतिर।
अब घरतिर होइन?
अब।
ल
अब घरतिर हामी गाइज
कहाँ पुग्छ भाइ यो बाटो? ए
मिसिन्छ।
ल आजको भ्लग अब यति नै।
ल बाई बाई,
ल बाई बाई होइन, ल बाई बाई गर्नु।
ल बाई बाई।